बानेश्वरकै सस्तो रिकन्डिसन 45-45 हजारमा आइसकेको छ, त्यही पनि RS motorcycle suppliers recondition house बानेश्वरमा। सस्तो खालको स्कुटर चाहिएको छ, त्यो पनि रहेको छ आरएस मोटरसाइकल सप्लायर्समा। युवा पुस्ताले चढ्ने RM5 होस्, एक्सपल्स होस्, राइडर होस्, पल्सर होस्, सबै उपलब्ध रहेको छ आरएस मोटरसाइकल सप्लायर्समा। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Welcome to my party, we're just getting started. A life is a dream or a nightmare scar.
Hello and what's up, beautiful people? It's your host Nepal Hunt from Kathmandu City, and as you can see, this is Balen City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुनुहुन्छ होला र म पनि आदि सन्चै छु। म कहाँ छु त भन्दाखेरि धेरै पछि आएको छु। म कहाँ भन्दाखेरि RS motorcycle suppliers recondition house, जहाँ तपाईँले वाइल्ड भेराइटिज अफ बाइक छुट्टी पाउन सक्नुहुन्छ, त्यो पनि सस्तो दाममा 45,000देखि स्टार्टिङ प्राइस रहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है। र लोकेसन पनि त भनिदिनु पऱ्यो, यो चाहिँ रहेको छ कोर सिटी एरिया, पुरानो बानेश्वर एरिया। पुरानो बानेश्वरबाट सिधा आउनुहुन्छ भने ग्लोबल कलेज रहेको छ, त्यसको ठ्याक्कै पारिपट्टि हाम्रो RS motorcycle suppliers recondition house छ। के चाहियो हजुरहरूलाई, के चाहियो सबै चिज उपलब्ध छ साथीहरू है। भनिहालेँ, भिडियो अन्तिमसम्म हेरिदिनु होला र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म टिकटकमा पनि जोडेको छु र प्लस सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू है। र साइडमा हामीसँग यहाँ अनिल बदर पनि हुनुहुन्छ। हेलो अनिल बदर, के छ हालखबर?
हजुर हजुर नमस्ते।
सब ठिक छ नि है?
हजुर हजुर ठिक छ एकदम ब्रदर।
ल कुरा गर्नुभन्दा अगाडि फर्स्टमा आरएस मोटरसाइकल सप्लाइसको रिकन्डिसन हाउसको बारेमा त केही भन्नै पर्दैन है। मैले विगतको दिनदेखि धेरैचोटि गरेको हो र धेरैजना पनि आइदिनु भएको छ। सबैलाई धन्यवाद दिँदै एप्रिलाबाट सुरु गरौँ ल, 99 लटको।
ल सुरु गर्नु पऱ्यो। यो 99 लटको अप्रिल हामीले 2018 मोडलको अप्रिल हो, 150 सिसी एसआर होइन।
ओके,
यसको प्राइस हामीले राखेको छ तपाईँको 1,25,000 राखेको छ ब्रदर।
अनि यसमा नेगोसिएबल हुन्छ कि हुँदैन नेपाल
यसमा नेगोसिएबल त अब मैले जति पनि प्राइसहरू भनिरहेको छु नि सबैमा नेगोसिएबल हुन्छ। हेर्नु,
स्पेसली नेपाल हन्टको भ्युवर्सहरूलाई है त?
नेपाल हन्टको भ्युवर्सहरूलाई स्पेसल्ली एकदम डिस्काउन्ट गरेर पठाइदिने हो ब्रदर।
है त। ओके, त्यसपछि अनि 46को रहेछ, 146 नयाँ देखिरहेको छ त्यो,
46को यो 146को नयाँ हो होइन, यो पनि सिङ्गल ह्यान्ड FZ V3 हो, 2023 मोडलको हो यो। यसको प्राइस चाहिँ हामीले राखेको छ 2,80,000 छ ब्रदर।
2,80,000।
हजुर सबै जेन्युन छ ब्रदर।
टायरको फिनिसिङ धेरै बढी फिनिसिङ जेन्युन छ होइन त? ओके, 150 पनि यो पनि नयाँ देखिरहेको छ, 150
यो 150 लटको यो चाहिँ 2024 मोडलको टिडी हो होइन।
टिडी। ओके
हजुर हजुर यसको चाहिँ अब सर्भिसिङ बुकहरू सबै पाउनुहुन्छ, 12,000 गुडे छ बाइक। अब समग्रमा सबै नयाँ बाइक चढे जस्तै छ यो होइन। यसको प्राइस हामीले राखेको छ 2,50,000।
ओके, भनेपछि भ्यालु फर मनी भयो होइन?
हजुर हजुर अब यो चाहिँ अब 50 लटको हो होइन, 2012 मोडलको, तर बाइक चाहिँ फेरि एकदम जेन्युन छ है ब्रदर।
ओके, त्यसपछि अर्को पनि रहेछ,
यो सिङ्गल ह्यान्ड बाइक हो, अपाचे 160 हो, अपाचे 160 होइन।
यो कुन चाहिँ अपाचे कुन चाहिँ पऱ्यो? आरटिआर 162B पऱ्यो है।
अब यसको प्राइस हामीले जम्मा राखेको छ 75,000।
ओके,
हजुर हजुर
75,000मा आउने भयो है। ओके, त्यसपछि अर्को रहेछ 61को।
यो 61को 150 पल्सर छ, यो पनि एकदम राम्रो कन्डिसनमा छ होइन।
हजुर,
अब यसको प्राइस हामीले राखेको छ जम्मा 95,000 राखेको छ ब्रदर यो।
भनेपछि नयाँ ग्राफिक्स नयाँ कलरमा रहेछ है, यो त BS6 कलरमा रहेछ।
हजुर हजुर
कति भन्नुभएको प्राइस?
यसको जम्मा 95,000 छ ब्रदर यसको।
95,000।
हजुर हजुर
ओके, त्यसपछि यहाँ भएकोहरू चाहिँ
त्यसपछि यो हाम्रो एउटा ग्राजिया छ, यो चाहिँ अब भर्खर ल्याएको, वासिङ गरेको छैन, यो चाहिँ एफआईवाला हो।
हजुर।
अब यसको प्राइस हामीले राखेको छ 2,45,000, यो पनि 2023 मोडलकै हो ब्रदर।
ओके, त्यसपछि अनि V2हरूको कलेक्सनपट्टि जाउँ।
अर्को एउटा V2 छ हामीसँग 101 लटको 2018 मोडलको V2 छ होइन। यसको प्राइस हामीले राखेको छ 1,85,000, यो पनि राम्रै कन्डिसनमा छ, डबल डिस्क हो होइन।
185। ओके, 50को।
अर्को 50 लटको यो एकदम दामी कन्डिसनमा छ, 180 बाइक हो है। यो चाहिँ पल्सर 180 एकदम फ्रेस छ क्या, सिङ्गल ह्यान्डै बाइक हो।
हजुर,
अब यसलाई हामीले राखेको छ 85,000 छ ब्रदर।
85,000, 50को।
हजुर हो।
यति बेला धेरै बलियो यो है। ओके, त्यसपछि अर्को 140को V2 रहेछ,
यो 141 लटको 2022 मोडलको यो, यसको हामीले प्राइस राखेको छ 2,60,000 राखेको छ ब्रदर यसको।
260।
हजुर
ओके, not bad. त्यसपछि हामीसँग यहाँ बाहिर कुनै छ त?
यो एभेन्जर एउटा, यो एभेन्जर छ 2016 मोडलको, यसको प्राइस हामीले जम्मा राखेको छ 1,15,000।
एभेन्जर एउटा रहेछ, 73को रहेछ। हजुर, 115।
हजुर यो 220 नै हो, 220 स्ट्रिट हो ब्रदर
यो कति 220 सिरिज हो कि कति हो? ए 220 को। ओके, यति बेलाको पनि बलियो थियो है 220 है।
यो पनि धेरै बलियो छ नि।
ओके, अनि V3हरूको कलेक्सन?
अब 108 लटको भित्री छ, हामीले यसलाई राखेको छ यो 2019 मोडलको होइन, यसको 1,85,000 राखेको छ ब्रदर हामीले।
हजुर,
अब यहाँ पनि छ हामीसँग एउटा ग्राजिया 2021 मोडलको, यो पनि एफआई नै हो। यसको प्राइस हामीले राखेको छ 2,05,000 छ ब्रदर। अनि अर्को छ RM5 V3, अब 2019 मोडलकै हो। अब यसको अब सबै कन्डिसनहरू सबै राम्रै छ होइन। अनि यसको प्राइस हामीले राखेको छ 2,45,000 छ ब्रदर यसको।
245।
हजुर
ओके, त्यसपछि यो डिस्कभर रहेछ।
यो डिस्कभर ST छ होइन, डिस्कभर मध्येको सबैभन्दा महँगोवाला डिस्कभर होइन।
ओके,
अब 2019 मोडलकै हो यो पनि, यसको प्राइस हामीले राखेको छ 1,15,000 राखेको छ ब्रदर यसको।
115।
हजुर रेडर छ यो माइलेज किङ, अब पठाओ इनड्राइभ गर्नुको लागि एकदम राम्रो होइन, एकदम सुइटेबल हो।
अनि रेडर माइलेज किङ
अब यसको प्राइस हामीले राखेको छ यो पनि 2021 मोडलकै हो, प्राइस हामीले राखेको छ 1,80,000।
180।
हजुर एक्सपल्स 4V BS6 FI वाला, यो 2022 मोडलको सिङ्गल ह्यान्ड हो होइन।
त्यसपछि यो रहेछ एक्सपल्स।
यसको प्राइस हामीले राखेको छ 3,15,000 राखेको छ ब्रदर। ल हजुर, यो 146 2023 मोडलको एभेन्जर 220 क्रुज होइन, बाइक एकदम फ्रेस छ, सोरुम कन्डिसन बराबरै छ होइन।
3.15। त्यसपछि 146को यो 220 एभेन्जर
यसको प्राइस हामीले राखेको छ 3,15,000 ब्रदर यसको पनि।
3.15। त्यसपछि यो रहेछ युनिकर्न
यो 48को युनिकर्न छ, हामीले यसलाई प्राइस राखेको छ 80,000 राखेको छ ब्रदर यसको।
80,000।
हजुर, अर्को यो भनेको चाहिँ 51 लटको छ होइन, यो पनि एकदम फ्रेस कन्डिसनमा छ, सिङ्गल ह्यान्डै हो यो पनि होइन, धेरै राम्रो कन्डिसनमा छ।
ओके। त्यसपछि अर्को युनिकर्न रहेछ ब्ल्याक कलरको
यसको प्राइस हामीले राखेको छ जम्मा 85,000 राखेको छ ब्रदर यसको।
85,000। ओके। अनि अर्को यो 96को कुन चाहिँ पऱ्यो यो आरटिआर
अर्को 96को यो 2018 मोडलको 180 होइन आरटिआर, यसको प्राइस हामीले राखेको छ 1,20,000सम्म दिएर पठाइदिने ब्रदर यो।
1,20,000।
हजुर,
ओके। त्यसपछि रहेछ 82 लटको
त्यस पछाडि छ 82 लटको छ एउटा हामीसँग माइलेज किङ एकदम होइन, I smart हिरोको। यसको प्राइस हामीले जम्मा राखेको छ 82 लटको 85,000मा आउँछ ब्रदर यो।
85,000मा।
हजुर,
ओके। त्यसपछि अर्को एउटा रहेछ स्यालुटो हो यो
अर्को स्यालुटो छ 2116 भनेपछि 2019 मोडलको स्यालुटो छ होइन। यसको प्राइस हामीले राखेको छ जम्मा लट बराबरै आयो ब्रदर, 1,15,000मा दिएर पठाइदिने यो लटको हजारमै यो आयो।
1,15,000मा। ओके।
यो चाहिँ हाम्रो चाहिँ 116 लटको 2019 मोडलको सलुटो छ होइन ब्रदर।
हजुर।
यसको प्राइस चाहिँ हामीले राखेको छ, यो चाहिँ तपाईँलाई लट बराबरमै आउँछ है फेरि हेर्नु, यो चाहिँ 1,15,000मै आउँछ हेर्नु ल।
ओके। 1.15मा
अब तपाईँको यो चाहिँ कस्तो छ भने तपाईँको साइनभन्दा पनि एकदम राम्रो छ कि यसको पर्फर्मेन्स छ नि, तपाईँको साइनभन्दा पनि राम्रो छ हेर्नु, मान्छेले नबुझेको होन्डा साइन साइन भन्दै हिँड्ने हो मान्छे होइन, तर यसको पर्फर्मेन्सहरू पावर सावर सबै कुरा भनेको चाहिँ तपाईँको साइनभन्दा एकदम बेटर छ क्या फेरि।
मान्छेले नबुझे मात्र है। हजुर। ओके।
तपाईँ अब 116 लटको साइन 1,15,000मा आउँदैन हेर्नु, हो क्या भन्नु त।
हजुर। त्यो चाहिँ हो, त्यो चाहिँ हो। हजुर।
अब यसको अब अलिकता देखाइदिनु होइन, तपाईँको कलरहरू सबै ठिक छ क्या हेर्नु ल, कलर फिनिसिङदेखि लिएर अब बाइक पनि सिङ्गल ह्यान्ड बाइक हो फेरि हेर्नु, टायर पनि राम्रो छ है, अगाडि पछाडिको टायर दुइटै राम्रो छ, कलर पनि राम्रो छ, सबै कुरा एकदम बेटर छ क्या बाइकमा।
हजुर। ओके। ओके। भनेपछि माइलेज किङ एउटा बाइक हो, अनि प्लस तपाईँ पठाओ इनड्राइभ डेली कम्युट होइन, बरु चिनाको साथीभाइ कोही हुनुहुन्छ, मिस्त्री हुनुहुन्छ भने बोलाउँदा भयो होइन, र प्लस नेपालको भ्युअर्सलाई अलिकति मिलाइ पनि दिनुपर्छ है।
हजुर हजुर हजुर, होइन त्यो त लिएर आउँदा भइहाल्यो नि, अब जानेको बुझेको मान्छे लिएर आउने अथवा मिस्त्रीले लिएर आउँदा पनि भयो होइन, त्यसको लागि टेन्सन भएन।
हजुर।
अझ नेपालहरूको भिडियो हेरेर आएको भनेर भन्नुहुन्छ भने अझ स्पेसल डिस्काउन्ट हुन्छ क्या फेरि। अब त्यसमा तपाईँहरूलाई एउटा नयाँ हेलमेट पनि हामी दिएर पठाइदिने हो, कुरा त्यस्तो हो नि त।
ओके, thank you त। हजुर, त्यो पनि भयो है। ओके। त्यसपछि अनि यो एक्सट्रिमहरू कति कतिमा छ त हामीसँग?
यो चाहिँ अब एक्सट्रिमहरू भनेको चाहिँ दुइटै तपाईँलाई 45-45 हजारमा आयो यो चाहिँ होइन, एउटा यो 38 लटको यो 36 लटको भनेपछि मतलब एउटै 2009 मोडलकै भइहाल्यो यिनीहरू होइन।
हजुर। ओके।
अब समग्रमा दुइटै बाइक सिङ्गल ह्यान्ड हो फेरि होइन, तपाईँलाई अब 45-45 हजारमा आउँछ हेर्नु, अरू अब किन चढिरहनु होइन, पठाउ ड्राइभ गर्नुहुन्छ सस्तो खालको बाइक, सस्तो खालको बाइकले डिमान्डहरू बढी आइरहेको हुन्छ, हामी फोन गर्दा पनि भन्नुहुन्छ होइन, सस्तो खालको बाइक चाहियो भन्नुहुन्छ होइन।
हजुर। हजुर।
त्यस्तो मान्छेहरूको लागि चाहिँ कस्तो भने अब यो एकदम धेरै राम्रो छ क्या ब्रदर, दुइटै बाइक ठिक छ हेर्नु, सबै कुरा ठिक छ हेर्नु, अगाडि पछाडि टायर सायरदेखि लिएर आउटलुकहरू सबै कुरा ठिक छ, प्राइस पनि धेरै ठिक छ हेर्नु।
ओके, not bad. 45-45 हजारमा आउने भयो,
45,000मा 45-45 हजारमा दिएर पठाइदिने हो होइन, एउटा हेलमेट दिएर पठाइदिने हो तपाईँहरूलाई, जति सक्दो अब हामी मिलाएरै गरिदिने हो क्या एकदम।
यसमा पनि मिलाइदिनुहुन्छ होइन?
हजुर हजुर,
ओके, not bad. त्यसपछि अनि यो युनिकर्न रहेछ अर्को सिल्भरमा।
यो युनिकर्न छ 48 लटको युनिकर्न होइन, अब यसको हामीले राखेको छ प्राइस भनेको 80,000सम्म दिएर पठाइदिने ब्रदर यो।
ओके, 80,000मा। त्यसपछि अब हामी स्कुटर कलेक्सनतिर जान्छौँ। यो लास्टको भनौँ नि त पहिला फर्स्टमै ल।
अब लास्टको चाहिँ त्यो यामाहाको अल्फा भन्ने स्कुटर हो ब्रदर होइन, त्यो 65 लटको हो होइन, त्यो चाहिँ लटको हजारमै आयो, त्यो 65,000मै आउँछ।
हजुर। 65,000मा।
हजुर, अर्को यता हाम्रो भयो त्यो हिरोको स्कुटर भयो त्यो होइन, अनि त्यो चाहिँ तपाईँलाई आयो 1,10,000मै आयो, त्यो 110 लटको स्कुटर हो, 1,10,000मै त्यो आयो क्या तपाईँलाई।
ओके। ओके। ओके, 84को एभिएटर।
अहिले 84को एभिएटर छ, 84को एभिएटर पनि तपाईँलाई 1,10,000मा यो दिएर पठाइदिने हो होइन।
ओके।
अर्को भेस्पा छ यो है, भेस्पा 2016 मोडलकै भेस्पा हो, यसलाई हामीले 1,15,000सम्म दिएर पठाइदिने हो होइन।
ओके।
अनि अर्को हामीसँग एउटा छ 2022 मोडलको एरोक्स छ ब्रदर, यो पनि अब सिङ्गल ह्यान्ड स्कुटर हो होइन।
अनि यो रहेछ अर्को एउटा। हजुर।
अब तपाईँलाई कतै अब सर्ट टुरिङ, लङ टुरिङ होइन, के भन्नुहुन्छ भ्यालीभित्रै चलाउनलाई पनि भयो, तपाईँ आउट अफ भ्याली जान्छु भन्दा पनि भयो यसले मजाले होइन।
हजुर।
अब सबै कुरा ठिक छ यसमा होइन, तपाईँको माइलेज पनि राम्रो दिइहाल्छ, पावर पनि एकदम राम्रो छ, चलाउनलाई पनि कम्फर्टेबल छ होइन। अब यसको चाहिँ कस्तो हुन्छ तपाईँको अब फ्युल ट्याङ्की यता भयो होइन, तपाईँको यसको यो तपाईँको यो डिकीहरू पनि एकदम मजाको छ क्या यसमा हेर्नु नि, तपाईँलाई 20 केजीको चामल अट्छ मजाले हेर्नु, यस्तो स्पेस छ मजाको होइन,
हजुर। हजुर, स्पेस बुट स्पेस राम्रो छ है। हजुर। ओके, राइडिङ पोस्चर पनि राम्रो, बाइक टाइपको भाइब्स छ यसमा है।
बाइक टाइपको भाइब्स छ। अब तपाईँको यसमा चाहिँ अब इन्जिन पनि R15को इन्जिन भइहाल्यो होइन, अब टायर पनि ठुलो ठुलो पाउनुहुन्छ।
हजुर।
अब त्यो यस्तो अब यस्तो खालको कसैलाई चाहिएको छ भने चाहिँ होइन सम्पर्क राख्नु, एकदम स्पेसल डिस्काउन्टमा दिएर पठाइदिने हो ल। हामीले प्राइस राखेको चाहिँ अब 3,50,000 राखेको छ होइन।
हजुर,
अब यसमा एकदम स्पेसल डिस्काउन्ट गरेर पठाइदिने हामी।
ओके, not bad. र हेलमेट एउटा अफर पनि छैन है।
अफर त छँदैछ ब्रदर।
ओके, त्यसपछि रेजर एउटा देखिरहेको छु यहाँ कालो कलरमा
रेजेडआर कालो कलरमा, त्यो चाहिँ 2021 मोडलकै हो ब्रदर होइन, ड्रममा हो।
135को चाहिँ। हजुर हजुर,
त्यसको प्राइस हामीले राखेको चाहिँ 1,85,000 राखेको छ ब्रदर। त्यसको स्कुटर सिङ्गल ह्यान्डै हो, सबै कुरा एकदम फाइन छ कन्डिसन।
185 ब्ल्याक कलरमा होइन।
हजुर,
ओके, त्यसपछि अनि यो एन्ट्रक।
यो एन्टर्क 2019 मोडलको एन्टर्क हो। यसको प्राइस हामीले राखेको छ 1,50,000 राखेको छ ब्रदर। अब बाहिर हामीले खास भन्नु त 1,55,000 भनेर भनेको छ भन्नु चाहिँ, तर अब स्पेसल नेपाल हन्ट हेरेर आउने मान्छेलाई चाहिँ अहिले हामीले भनेको चाहिँ 1,50,000 भन्दा अलिकति मिलाएरै गरिदिने त्यसमा पनि ब्रदर।
हजुर, 135को।
अब 135को एउटा फ्यासिनो छ यो चाहिँ होइन। अब त्यो भनेको एफआईवाला नै हो, तपाईँलाई रेजेड र यसको इन्जिन एउटै हो होइन, माइलेज पनि सेम हो।
हजुर,
अब यसको प्राइस चाहिँ अझ त्यो र यो सेम लटको हो। अब यो चाहिँ तपाईँलाई 1,45,000मै आउँछ हेर्नु।
ओके,
तपाईँले अब यो यसो विचार गर्दाखेरि यही चढ्नु फाइदा जस्तो छ फेरि, हो कि भन्नु त?
हजुर, सेम हो, अर्को बडी लुक्स मात्रै फरक छ नि, फाइदा हो।
रेजेड चढ्नुभन्दा यो चढ्नु फाइदा हो, बडी मात्रै फरक हो हेर्नु, त्यही भएर यो 1,45,000मा आउँछ ब्रदर।
हजुर, ओके, 45,000मा है।
हजुर,
त्यसपछि एप्रिल रहेछ 88को
यो 88को अप्रिल एकदम फ्रेस कन्डिसनमा छ है ब्रदर। यो सिङ्गल ह्यान्ड हो, अप्रिला हो होइन, एकदम फ्रेस कन्डिसनमा छ। यसको प्राइस हामीले राखेको छ 1,15,000 राखेको छ ब्रदर यसको।
1.15।
हजुर,
ओके, त्यसपछि last but not the least यो 99को रहेछ डिस्कभर,
यो 99को डिस्कभर तपाईँलाई एकदम हामीले अब दिने भनेको चाहिँ 95,000सम्म दिएर पठाइदिने ब्रदर। यो 125 सिसीको अब पहिलाको डिटिएसआई इन्जिन भएकै बाइक हो यो होइन, सिङ्गल ह्यान्डै बाइक हो।
95,000सम्म आउँछ है। हजुर,
यो हामीले दिने भनेको 95,000सम्म दिएर पठाइदिने ब्रदर। यो
सकेसम्म हामीले सबै कभर गऱ्यौँ है। अहिले मात्र अन्तिममा जाँदा के भन्नुहुन्छ त ल?
अन्तिममा जाँदा जाँदै चाहिँ अब हामीसँग अहिले भनेको चाहिँ सस्तोदेखि लिएर होइन तपाईँहरूलाई अलिकति महँगै टाइपको चाहिन्छ भने पनि बाइक स्कुटरहरू एभाइलेबल छ होइन। अब सस्तो खालको पनि हामीसँग आइरहेको हुन्छ, हजुरहरूले अब हामीलाई सम्पर्क गर्दै गर्नु होइन, अथवा हामीसँग बाइक लिन आउनुहुन्छ भने हजुरहरूले चिन्ने अलिकति आफूसँग आफूभन्दा अलिकति नलेज भएको मान्छे लिएर आउनु पऱ्यो। आफू तपाईँहरूसँगै नलेज छ भने ठिकै छ, तपाईँहरूले आफै हेर्दा भयो, नभए मिस्त्री लिएर आउँदा पनि भयो होइन, चेक गरेर लिएर जाँदा भयो। जति सक्दो हामीले पनि अब सामानहरू राम्रै दिएर पठाइदिने हो होइन, कम्प्लेन नहोस् भन्ने हाम्रो पनि चाहना हो ब्रदर होइन।
हजुर
अब समग्रमा अब कस्तो खालको बाइक स्कुटर हजुरहरूलाई चाहिन्छ होइन, सबै हामीसँग एभाइलेबल छ। एकचोटि हाम्रो सोरुम पनि भिजिट गरिदिनु होला होइन।
हजुर
अब हाम्रो लोकेसन भनेको चाहिँ पुरानो बानेश्वर ग्लोबल कलेजको अपोजिट साइडमा हो। र साथसाथै हाम्रो नेपाल हन्ट च्यानललाई पनि लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला, त्यही भन्न चाहन्छु।
है, र यति भनिदिनु भयो भने भ्युवर्सहरू आउनुहुन्छ, सब्सक्राइबर आउनुहुन्छ भने यसो हेरेर डिस्काउन्ट गरिदिनु होला। र फेरि पनि भन्न चाहन्छु, चिनाजानको साथीभाइ मिस्त्री बनाउनुहोस् होइन।
र हजुर त्यो पनि हो। अनि साथसाथै हामीले अब लास्टमा होइन जाँदा जाँदै हामीले एउटा हेलमेट पनि अफरमा फ्रीमा हामीले दिने गरेको छ, नयाँ हाफ हेलमेट हामी एउटा दिएर पठाइदिन्छौँ।
र त्यो अनुसारमा त्यही त भनिहालेँ। फेरि पनि भन्न चाहन्छु, चिनाजानको साथीभाइ मिस्त्री बनाउनुहोस् र ढुक्क पारामा टेस्ट ड्राइभ गरेर लिएर आउनुहोस् भनेर भन्न चाहन्छु है। र भयो भने 15-20 दिनपछि नयाँ अपडेटको साथ फेरि पनि आउला है। अनि त have a good day, Baba है त।
ओके ल।